Hello, good morning everyone. नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म अञ्जना गुरुङ र सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले टाइटलबाट नै थाहा पाउनुभयो होला। सो आज म दिदीको थोरै मकै छ अरे, म मकै भाँच्न जाँदैछु। छन त थोरै छ अरे, तर पनि दिदीबहिनी मिलेर गऱ्यो भने छिट्टै नै हुन्छ, रमाइलो पनि हुन्छ। सो जाँदैछु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको हाम्रो पोखरा यस्तो छ, यस्तो खुलेको छ हाम्रो पोखरा आज। ल साथीहरू, जोडा र म चाहिँ भेट भइसकेको छ। अनि मेरो हरेक भिडियोमा मेरो जोडालाई देख्न सक्नुहुन्छ होइन, किनभने अब हामी एउटै गाउँको हो नि त होइन, बचपनदेखिको साथी, एउटै गाउँको, अनि समाज पनि एउटै, सबै कुरा एउटै ठाउँ भएपछि त सँगै भइहाल्छ नि, सँगै देखिहाल्छ नि होइन।
पानी ले है।
ल मोनिकालाई पनि एकदम स्वागत छ।
Thank you बजे।
तिमीले सब्सक्राइब गरिदिएको छ कि छैन?
गरेको।
हो ल, धन्यवाद। र आजको हाम्रो पोखरा यस्तो राम्रो छ, पोखराको मौसम, पोखराको आकाश हेर्न सक्नुहुन्छ। मेरो हात त यसरी त डुँडे जस्तो देख्दो रहेछ कि, फेरि यताको हातले छोयो लियो भने क्यामेरा सेक्छ नि त है। आज घाम एकदमै चर्केको छ, भरे त पानी त खत्रै पर्छ होला हौ। त्यो घाम चर्किने दिनमा त बेसरी पर्छ नि त है। त्यहाँ यसरी बेले तिखे बेले युएल बुदिन है, अनि शीतल भएको थियो। कति मजाले चरिरहेको रहेछ बाख्राहरू। कति ठुलो भएको को के यो बोट झाडी भएको छ अहिले त। लमजुङको डाँडैमा हावा सरर जता छ काले जता छ माया उतै नजर। फाइनली गाइस, हामी चाहिँ हाम्रो दिदीको घरमा आइपुग्यो। अब मकै भाँच्न जाने हो नि है, मकै भाँच्न जाने हो कि होइन मोनिका? होइन, मकै भाँच्छु भन्न आएको त मकै त भाँचिसक्यो पो भन्छ त फेरि, के हो र यस्तो। ल मकै त सबै भाँचिसक्यो रहेछ दिदी आफू एक्लैले। होइन सबै त होइन, कोही कोही त रहेछ है के हो। यहाँ त छ त फेरि। आची बिउ त के गति हो त नि यस्तो। म बेला क्रोआमै बेला क्रोसी गर्दै रहेछ, सबै भाँचिदिइसक्यो रहेछ हाम्रो दिदी आफैले। ल हामी त भाँच्नै परेन। यो मकै चाहिँ हामी सबै मिलेर लाएको हो, अनि खन्न पनि सँगै खनेको। अहिले चाहिँ दिदी आफू एक्लैले भाँचिसक्नु भयो रहेछ। यो पहिला यो साल पानी नै परेको थिएन नि त, अनि सबै मरेको थियो यो खेतको चाहिँ, सबै मरेर फेरि पछि लगाएको साथीहरू। यो यस्तो राम्रो भएछ अहिले, पछि लगाएको यो मकैलाई बरु पछि लाउनु पर्दो रहेछ, अगाडि लाएर सब मऱ्यो नि त बिचरा। अनि फेरि त्यो सब फालेर यो पछि लगाएको। हामीले दिएको त अगाडि नै लगाएको, तर त्यति नराम्रो त होइन, त्यति राम्रो पनि होइन, ठिकै हो। अनि यो दाइको चाहिँ सबै मरेको थियो। यो दाइको पनि बिचरा एउटा बुट पनि थिएन के, खरेडीले गर्दा एउटा बुट पनि थिएन। पछि फेरि लगाएको रहेछ, त्यो पनि यति सानसानो भएछ बिचरा घोका। ओ घामले त खतरा पोल्यो नि त। मकै भाँच्ने भनेर आएको त अब मकै भाँचिसक्यो रहेछ दिदी आफैले। अब त मकै केलाउने, मकै जुत्ता पार्ने, छोडाउने, त्यही होला है। यो घरको दिदीको घर भयो अनि बारी चाहिँ यता नजिकै हो। कति राम्रो फुलेको फुल, ओ my God. फुल फुल्यो। कसैले नानी। ल साथीहरू, हाम्रो मकै भाँचिसके रहेछ दिदीले, अनि घाममा सुकाएको रहेछ।
को हो?
यता पनि छन्।
लमजुङ नाङ्गी नामै डौडुवा भनिदिइसक्यो त।
अझ हामी मकै छोडाउने छौँ अब। को रहेछ कुन त? ल हाम्रो मकै छोडाउने कार्यक्रम चाहिँ जारी नै छ है। मकै चिउरोको लागि कोही कोहीको हातमा, मेरो जोडाको हातमा बिचरा फोका नि उठ्यो अरे। मेरो मकै हो यो। म अब चिउरा भुटेर तपाईँहरूको अगाडि जुरुम जुरुमरी खाने हो। ल हाम्रो मकै छोडाउने कार्यक्रम चाहिँ जारी नै छ। चिउराको लागि, मकै चिउराको लागि मेरो जोडाको हातमा फोका नि उठ्यो अरे बर्रा, दुइटै हातमा। यस्तो छ हाम्रो मकै। अनि म यो चिउरा बनाएर तपाईँहरूको अगाडि जुरुम जुरुमरी खाएर देखाउने छु पक्कै पनि, होइन त गाइजहरू? ल हाम्रो मकै यस्तो छ है, पैयालो पैयालो। ल मकै छोडाउँदा छोडाउँदा हैरान पऱ्यो हामी है। अहिले चाहिँ हाम्रो खाजा टाइम, हाम्रो करेन्ट पिरो पिरो मिठो मिठो। ल फर्स्ट बाइट खाऊ, खाऊ न छोबा।
ससेस ङा तेल बेल चल्छ चना।
चासी होचो कमी।
ससेस बोइल लाएर।
यो मेरो बागा, मेरो बाको यो ज्यारी एकदम ज्यारी भयो, ज्यारी भयो भएन यता।
किन नहुने ज्यारी?
ल ज्यारी मिठो
मिठो यमी मिठो भयो।
म त सबै त हालिदिएन।
उचो तोचा उचो टाना उजर चमले निमो
कलरफुल
कलर पोदिल वा को खान्छ?
होइन त्यो
त्यस्तै पाउँछ।
म खान्न है नानी सुप।
हो।
अब सुप नि बनाएको सुपमै हालिदिनुपर्छ के हो वा चुना र।
कसको हो र यो सुप?
हो।
म त हालेर नि मिठो लाग्छ।
अटेन।
जति बेला ओले तै नानी बेला सोनिया तै
भएन नि।
ल करेन्ट चाहिँ सुप सहित छ आज। खाए ल साथीहरू।
कोखै कोखै हामी ल। आया।
मिठो।
यो लसुनको झोल पनि हालेर।
पिरो मिठो, तर यहाँ त अट्दैन हो।
लसुन।
चुवा।
लो त
किनकि जाउँ बेसरी मिठो रहेछ नि त।
झन् मैले ससेस खोजेको थिएँ क्या।
कस्तो राम्रो देखेको।
10 किलो भन्दा
ल हाम्रो आजको मकै छोडाउने कार्यक्रम चाहिँ आज सकियो। आजको ड्युटी चाहिँ सक्यो। अब फेरि भोलि छोडाउने छौँ। आजको ड्युटी सकियो है त। छ ओभरै भइगयो। 5 बजीसम्म हो तर 6 बजिसक्यो। फेरि भोलि छोडाउने हो। लु छुट्टी मकै भुटी आजलाई। ल बाई बाई।
बाई, अब भोलि भेट हुने है।
ल
ल बाई।
बाई। ल हामी निस्केको अब यहाँबाट, दिदीको घरबाट निस्क्यौँ, हामी जाँदैछौँ घर। यो मकैले नि गर्नु गर्यो आज।
यी चुदे त झन् रायन जोडा।
ओछे बेले सुनकुमारीको हात सुनकै रहेछ है।
सुन्नेछ।
होइन, सुनकुमारीको हात सुन्नेको हो कि सुनकुमारीको हात सुन जस्तो रहेछ?
सुन्नेको नि हो, सुन जस्तो नि रहेछ।
अँ है, मकै प्रुलसी गरेर यस्तो।
मकै।
आज मकै छोडाएर हामीले चाहिँ हात हातमा पानीको पोका लिएर आएको छु है।
अहिले गएर उसले खल्ला गर्नु।
ए ल्याहा ए
हात हातमा पानीको पोका लिएर आएको छ नि त हामीले।
म त मकैको पोका ल्याएको कि अन्त ल्याहा।
पानी मकैको पोका रे। तल सामुना हरे यो। ल साथीहरू, हामी दिनभरि मकै छोडाएर फर्किए। हामी सबैले हातमा पानीको फोका लिएर आएको छौँ। पोका यो फोका हो।
यसैले उही भने
ए मेरो त यताको हात हो,
अब यिनीहरूले आउनु भएर आउनु मिसी ए धेरै
म त रहेछ है हातमा थियो, मेरो त यताको हातमा हो। यस्तो हुने गरी हामीले मकै छोडायौँ आज। के छैन कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी लाली
घडी खोइ यहाँले कि मैले घरबाटै ल्याएन।
ल्याएको थियो, कसको घडी थियो नि?
सुनकुमारले सुनको घडी छोडेछ अरे।
बजार जाने हो नि। सुनको आएर सुनको घडी फोडेर आइज, गोल्डनवाला।
गोल्डन वाच है,
फोन त छोडेर होला नि,
गोल्डन वाच।
हजुर पनि हेर्नु,
फोन पनि छोड्यो भने त बर्बादै भयो नि है।
आइफोन छोड्यो नत्र त।
अन्त अर्को आइफोन आउँछ फेरि, टेरे भन्नेवाला।
फोन त ल्याइछ ल। घडी बेलै दियो रे अनि
पानी पर्यो आसिन त झरे छैन। हामीलाई चाहिँ पानीले रुचाएको सूचना। बल्ल कुडार चोकमा आइपुगेछ, कतिखेर पुग्ने हो? हामीलाई पानीले रुझायो। हेर्नुहोस् साथीहरू, अब पोखराको पानीको के भर छैन, कतिपटक भनौँ, यो त सबैलाई थाहा भएकै कुरा हो। आमा छोरीको एउटै हो छाता,
ए अब
यस्तो राम्रो पो देखेछ हो झन् पानी परेको त। यता बत्ती नि बालिसकेको रहेछ। हामी चाहिँ यस्तो अँध्यारो भइसक्यो घर फर्किँदा। लु बाई बाई। यस्तो रात पर्यो पानीले गर्दा। हुन त रात पनि परिहाल्यो, 7 बज्यो, रात पर्ने अँध्यारो त हुने भयो नि 7 बजेपछि त। तर पानी पनि परेर एकदम अँध्यारो भयो कि। साथीहरू अहिले चाहिँ म अन्नपूर्ण टोलमा आइपुगेँ। आउँदा आउँदा यस्तो पानी परिगयो, अब बर्खा मास न हो है। जे होस् मैले छाता लिएर हिँडेको रहेछु आज। बर्खा मास हो, के भरे हुन्न मौसमको। सो म आज अब घर फर्किँदैछु अनि आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै बाई बाई सबैजनालाई धेरै माया।